यमपञ्चक अनुसार आज गोवर्धन पूजा गरियो। महादेवका वाहनको रूपमा रहेको गोरुको पनि पूजा गरियो। भारतको पिथौरागढमा मजदुरी गर्न गएका 3 नेपालीको हत्या। हत्या गरिएका सबै एकै परिवारका। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भेटवार्ता। उपनिर्वाचन र पार्टी एकताका विषयमा छलफल। कम्युनिस्ट सरकारले जनताको अधिकार खोस्न खोजेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। देश अप्ठ्यारो अवस्थामा रहेको भनाई। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र सुनसरीमा वैज्ञानिक अभाव, अनुसन्धान प्रभावित। चितवनको खैरहनीमा बसको ठक्करबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा खैरहनी एकका अनिल अधिकारी। टी20 क्रिकेटको वरीयतामा नेपालको सुधार, एक स्थान माथि उक्लँदै नेपाल वरीयताको 12औं स्थानमा। र ब्रेक्जिट बहिर्गमनका सन्दर्भमा बेलायतले पायो थप समय, सन् 2020 को जनवरी 31 सम्मको समयावधि थप।